तिमी जहिले पनि ल्यापटपमा बिजी।
के गर्नु त यार, काम साम छैन, यसै च्याट नगरेर बसेर के गर्नु, कसरी टाइम पास गर्नु?
के हुँदैछ तिम्रो chatting@lovestory.com?
के हुने यार, यसै अब गफसप गर्ने यताउता। एकदम सिरियस छ थाहा छ मेरो के केस
तिम्रो त्यो केटीको त्यस्तो स्पेसल बताउ न यार।
कस्तो ल यार, न तँलाई म्यासेज देखाइदिन्छु नि, होइन कलरमा हेर के भनिरहेको छ।
के रहेछ? कलरमा पिङ्क मन पर्दो रहेछ। वाह, त्यो त मेरो पनि फेभरेट कलर हो।
मलाई चाहिँ मन पर्दैन फेरि।
यसो हेर्दा केटीलाई मनपर्ने सबै कुरा मसँग म्याच गर्दो रहेछ नि। कुरा त यता मिलाउनु पर्ला जस्तो छ।
तँसँग मिल्छ, 2-4 महिना हेर तँलाई भाउजूमा देखाइदिन्छु म।
ल सुमन, मलाई त निद्रा लाग्यो, म त सुत्न जान्छु यार। बरु तिमी पनि बिहान सँगै काम खोज्न जाने पो हो कि?
के कुरा गर्छ यसले, काम के अब खोज्न गएर भेटिन्छ र यहीँ।
काम भन्ने कुरा पनि घरमा बाजा बजाएर आउँछ र खोज्न जानु पर्यो नि, प्रयास जारी राख्नु पर्यो नि।
ओए विनय, तँ त यार एकदम मिल्ने साथी होस् मेरो, तँलाई एउटा कुरो नटाडी भन्छु है मैले। हेर यो केटी कालो भइसकेको केटी हो, बिहा गरेर राम्रो छ भने सिधै मेरो कार्ड हुन्छ।
ल तिमी जेसुकै गर, तिमी कहिल्यै नसुध्रिने भयो। म त सुत्न जान्छु यार, बिहान त उठेर आफू काम खोज्न जानु छ। त्यो दारी सारी पालेर देवदास जस्तो बसिरह, खालि च्याटिङ गर्यो, म्युजिक सुन्यो, कामसाम गर्नु पर्दैन, यत्तिकै चल्छ।
के काम गर्ने, यत्रो 5 स्टार होटलको चाहिँ जनरल म्यानेजर जस्तो त साथी भएपछि मैले कुनै काम गरेर उ गर्नुपर्ने के म जरुरी देखिनँ खासै।
पाएँ त पाएँ, परिश्रमको फल मिठो हुन्छ भन्थे, पाएँ। मैले तिमीलाई पनि जाउँ जाउँ भनेर भनेको त थिएँ नि, मानेनौ। खोइ अहिलेसम्म कुनै चासो छैन। नेपालबाट त्यत्रो पैसा तिरेर आमा बुवाले पठाएको छन् विदेशमा काम गर्नको निम्ति, केही होला कि भनेर। तिम्रो जुन मिसन छ त्यो सबैलाई बिर्सिएर तिमी भने यतातिर कसरी गर्लफ्रेन्ड पटाउने, कसरी काम कुरो भन्दा चाहिँ अरू अरू विषयवस्तुमा तिमी लागिरहेछौ। यस्तो गरेर तेरो त चल्दैन बा, भएन नि।
ए लेक्चर दिन थाल्यो।
खोज्नु पर्यो नि, सबैले काम पाउँदैन पाउँदैन भन्छन्, तर लागि पर्नु पर्यो, सबै कुरा हुन्छ। त्यो तिमीमा भर पर्ने कुरा हो, बुझ्यौ? यस्तै पारा हो भने म अङ्कललाई फोन गरेर नेपालमा भनिदिन्छु, यही गर्नलाई त्यत्रो पैसा खर्च गरेर यहाँ आएको।
ए वायात कुरा नगर, यहाँ च्याटिङ भइरहेछ, यसरी नै हो भने त सबै कुरा ठिक हुन्छ।
अँ साँच्ची त्यो केटीले फोटो पठाउने कुरा थियो नि, के हुँदैछ?
खै पठाउला, पठायो कि?
ल ल हेरौँ हेरौँ,
अँ फोटो त पठाएर रहेछ यार।
ल हेरौँ हेरौँ।
पख्न कति हतार्यो के?
ओहो, केटी त कति राम्रो रहेछ यार, तँलाई त चिट्ठ परे जस्तो छ नि।
के भन्दैछ पै?
I want to tell you something about me before we meet.
अनि के भन्नु खोज्दैछ यसले? सबै कुरा भनिसक्यो यसले आफ्नो बारे।
होला नि त केही विशेष कुरो, यहाँ केही लेख्दैछ। I can't speak from my childhood.
त्यो लाठी पो रहेछ यार। आफ्नो फोटो त यसले पठायो, मेरो फोटो पनि माग्दैछ यार। के पठाउनु यस्तो लाठीलाई photo? I have to scan my photo, I will send you later.
लाठी भएर के भयो त? मन पराएकै हो, माया गरेकै हो, केटी पनि राम्रै छ।
त्यस्तो नि हुन्छ कहीँ?
ले तेरो लागि त सबै कुरा बच्चाको खेल रहेछ है। मलाई त यो केटी साह्रै मन पर्यो।
मेरो त भाग्यै फुटेको यार। बल्ल तल्ल यत्रो 5 महिना प्रयासपछि केटी पाएँ, त्यो लाठी यार। म त अब च्याटिङ स्याटिङ गर्दैन यार, फोटो पनि माग्दैछ। भइगयो मलाई त अब केही गर्नु छैन, भइगयो यार, मेरो त भाग्य यस्तै। अब सुतेँ यार म त।
सुमन, एकचोटि फेरि विचार गर है, केटी राम्री छ।
ए छोड्दे यार, यो त मेरो फाइनल डिसिजन हो। ल अब सुतौँ, good night.
Okay, good night. भन्दै सुमन, ल कफी खाऊ यार, काम पाउँदैनस्। उठ,
भन्दै।
विचार गर विचार गर, राम्रै केटी पाछस्।
होइन यार, मैले तँलाई हिजै भने हो, मलाई त मतलब छैन यार, मैले छोडिदिएँ यार।
कस्तो त्यसलाई आश देखाएर तैँले केही त भन्नु पर्यो। फेरि हिरो भेट्ने पनि कुरा गरिरहेछ, कमसेकम म आउँदिनँ भेट्न त भन्दै।
तँलाई त्यस्तै पिर लाग्यो भने त जान त भेट्न।
पक्का हो त म जाउँ? तँलाई म एउटा कुरा भन्छु नरिस है,
भन्न के हो
त्यो केटीलाई साँच्चै म मन पराउँछु।
अब खुसी छ यार, अब कहीँ नभए अब त्यो लाटीसँग पनि अब त सिरियस देखाउँछस्।
के को लाटे नि, अहिलेको जमानामा केटी त हजारौँ पाइन्छ, तर के गर्ने, चोखो माया गर्ने केटी पाउन गाह्रो छ। एउटा कुरा सोधौँ तँलाई,
सोध्न
केही गरी यो केटी लाटी नभइदिएको भए तैँले बिहा गर्थेस् नि होइन?
राम्रो भए गर्थेँ।
हो, र बिहा गरिसकेपछि केही दुर्घटना भइदिएको भए तँसँग या उसँग एकले अर्कालाई छोड्ने कुरा आउँछ? त्यस्तो हुँदैन हेर। माया भनेको, विवाह भनेको एउटा ठुलो जिम्मेवारी हो। त्यो गर्छु भनेर हुने कुरा होइन, त्यो त अन्तरात्मादेखि आफसे आफ आउने कुरा हो। यसमा पनि त अभागी नै रहेछस्।
छोड्दै फेरि सेन्टी सेन्टी कुरा आएर यार वाक्कै लाग्यो। त जान्छु भने हेर, मेरो कम्प्युटरबाट त आफै च्याटिङ गरेर त गएर भेट्न त। मेसेज त पठाएर रहेछ, तर कुन ठाउँमा भेट्ने त्यो चाहिँ लेखेको छैन। त आफै च्याट गरेर कुरा गर नि त।
ए ठिकै छ। ए मितेरी रेस्टुरेन्टमा भेट्न बोलाएको छ यार, ठ्याक्कै 1 बजे।
ए हो बस्यो त।
ओहो टाइम छ नि यार, म त चाँडै रेडी भएर भेट्न जान्छु।
ओहो ल त, अल the best.
म मेनु हेर्दै गर्छु, मेरो साथी पनि आउँदै हुनुहुन्छ, एकछिन ल। Please. Hi, how are you?
Good afternoon, ma'am. Excuse me, ma'am, के अर्डर लिनुहुन्छ?
Excuse me बहिनी, उहाँको लागि स्पेसल पोर्क चाउमिन।
Pork chowmein,
हजुर,
pork chowmein,
मेरो लागि चिकन मोमो,
chicken momo,
साथमा उहाँको स्पेसल मनपर्ने जुस फ्यान्टा, मलाई पनि फ्यान्टा।
Fanta. हजुर, फ्यान्टा दुइटा दिनुहोस्।
हजुर हजुर, र नभुल्नुहोला अन्तमा
हजुर
उहाँको favourite flavour strawberry ice cream.
हजुर। So much. Can I take this?
Of course.
Yeah. Excuse me.
I really appreciate. Thank you for coming. आज हाम्रो च्याटमा कुरा भएको पनि 5 महिना बितिसक्यो। वास्तवमा च्याटमा कुरा गरेर त सबै कुरा एकअर्कालाई पहिचान गर्न पनि गाह्रो पर्दो रहेछ। त्यसैले मैले तिमीलाई यहाँसम्म भेट्न बोलाएँ, तिमी स्वीकारेर आयौ। तिमीलाई लाग्छ होला सम्पदा यो अलि चाँडै भयो, तर I really love. कारण यो होइन कि तिमी बोल्न सक्दैनौ, त्यसैले तिमीप्रति मैले दया देखाएँ। वास्तवमा म तिमीलाई हृदयदेखि माया गर्छु र तिम्रो आवाज बनेर जन्म जन्म साथ दिन चाहन्छु, हर पल हर समय।
जिन्दगी छोटो छ, तर यति छोटो पनि छैन कि एक्लै बाँच्न सकियोस्। हरेक मान्छेलाई एउटा जीवनसाथीको आवश्यकता पर्छ र तिम्रो जीवनमा असल जीवनसाथी बनेर देखाउनेछु। Thank you for this meeting and let's meet tomorrow. Okay. हुन्छ। Okay. See you tomorrow. Bye bye. Sampada, म तिमीलाई साँचो माया गर्छु सम्पदा, त्यही भएर तिमीलाई भ्रममा राख्न चाहन्न। म त्यो व्यक्ति होइन जुन तिमीले सोचिरहेछौ। म उसको साथी हो जोसँग तिमीले च्याटिङ गर्थ्यौ। मलाई थाहा छ सम्पदा, यो कुरा थाहा पाइसकेपछि तिमीले मलाई स्वीकार्दैनौ, तर पनि केही छैन। सधैँ तिमीलाई खुसी देख्न चाहने मान्छे, तिमी सधैँ खुसी रहनु। Happy Valentine Day Sampada.
सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई